हामीले कति धेरै ड्रिम्सहरू देखिरहेको हुन्छ नि है, तर त्यो ड्रिम्स पुरा गर्नको लागि आजका हामी के स्टेप लियौँ त? आज चाहिँ म बाहिर गएको थिएँ मेरो नानीसँग। आज उसको छुट्टी, सो that घुम्नको लागि, इन्जोय गर्नको लागि चाहिँ म र नानी बाहिर गएको थियौँ र जस्ट केही समय भयो, राति भइसक्यो होइन, भर्खरै आइरहेको छु कि घर। एन्ड यो भिडियो बनाउनुको रिजन पनि छ होइन। एन्ड जुन मैले 90 डे रिल्स च्यालेन्ज गरिरहेको छु, आज डे 52 पनि हो। एन्ड यो 52 डेजमा चाहिँ सेम होइन, मेरो आजको डे र यो टपिक पनि मिल्दोजुल्दो छ। टपिक छ वाट्स your dream, तिम्रो सपना के हो त, र त्यो सपना एचिभ गर्नको लागि आज तिमी के के गरिरहेको छौ त भन्ने छ। एन्ड यस, मेरो पनि एकदमै ठुलो सपनाहरू छन् होइन, तर सिम्पल सपना भन्दाखेरि चाहिँ मलाई मेरो फाइनेन्सियल सेक्युरिटी चाहिरहेको थियो, फाइनेन्सियल इन्डिपेन्डेन्सी, मेरो र मेरो नानीको, मेरो फ्यामिली मेम्बरको फाइनेन्सियल भनौँ न फ्युचर सेक्योर हुनु थियो होइन। एन्ड अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ मेरो नानीसँग टाइम स्पेन्ड गर्नु थियो होइन। एन्ड फ्रिडम लाइफस्टाइल मेरो त्यो सपना हो होइन। तर हामीले सपनाहरू एकदमै धेरै देखिरहेको हुन्छ कि, तर त्यो सपना पुरा गर्नको लागि केही मान्छेहरूले मात्र पुरा गर्न सक्छ, किनभने उहाँहरूले डेली त्यो सपना पुरा गर्नको लागि केही न केही स्टेप लिइरहनुहुन्छ होइन। एन्ड मैले पनि रियलाइज गरेको होइन, किनभने मैले पनि त एकदमै धेरै सपनाहरू देखिरहेको हुन्थेँ नि त होइन, हामी सबैले देख्छौँ, तर मैले त्यो सपना एचिभ गर्नको लागि कहिले पनि स्टेप लिइनँ कि होइन। तर जब मैले बुझेँ होइन, सपनाहरू पुरा गर्नको लागि हामीले स्टेप लिनुपर्छ, केही कुरा एचिभ गर्नको लागि स्टेप त लिनै पर्छ भन्ने बुझेपछि चाहिँ मैले यो डिजिटल बिजनेस फाउन्ड गरेँ, डिजिटल बिजनेस भेटेँ र म यो डिजिटल बिजनेसमा यो डिजिटल बिजनेस स्टार्ट गर्ने डिसिजन मेरो लाइफको बेस्ट डिसिजन पनि भयो। मैले त्यस्तो प्लेटफर्म खोजिरहेको थिएँ जहाँ चाहिँ मेरो लाइफस्टाइल मलाई फिट हुने खालको प्लेटफर्म होस्। मलाई यस्तो प्लेटफर्म चाहिरहेको थिएन जहाँ चाहिँ मैले मेरो लाइफस्टाइल नै कम्प्रोमाइज गर्नु परोस्। एन्ड ठ्याक्कै आज त्यस्तै नै भयो। आज म मेरो नानीसँग क्वालिटी टाइम स्पेन्ड गरेँ, एकदमै रमाइलो गऱ्यौँ हामी। एन्ड मलाई मेरो डिजिटल बिजनेसमा के भइरहेको छ, मैले कति वर्क गर्नुपर्छ भन्ने कुनै पनि किसिमको होइन सेकेन्ड थट आएन कि ला भन्ने कुरा होइन। मैले मजाले इन्जोय गरेँ, मेरो नानी र म होइन। धेरै बेरसम्म चाहिँ हामी रमाइलो पनि गऱ्यौँ होइन, धेरै बेर हामी बाहिर बस्यौँ। एन्ड यस, त्यही नै चाहिरहेको थियो नि त मलाई मेरो लाइफमा होइन, जहाँ चाहिँ मैले मेरो कामलाई लिएर होइन, म घुम्न जाँदा पनि त्यो काम मेरो दिमागमा राखेर चाहिँ घुम्न नपरोस् होइन, जुन म मेरो लाइफस्टाइलमा फिट गर्न सकौँ र मेरो काम मेरो लाइफस्टाइल अनुसार चाहिँ मैले म्यानेज गर्न सकौँ, त्यस्तो चाहिरहेको थियो नि त। अनि यस्तै रमाइलो गर्दा गर्दै पनि मैले एउटा यस्तो सेक्युरिटी बिल्ड गरिरहेको छु जसले चाहिँ हाम्रो फ्युचरलाई एकदमै सेक्योर गर्छ र क्वालिटी टाइम स्पेन्ड गर्नको लागि, फ्रिडम लाइफस्टाइलको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ। मेबी हजुरको ड्रिम लाइफ भनेको चाहिँ फ्रिडम लाइफस्टाइल बाँच्नु हो। मेबी हजुरको ड्रिम लाइफ भनेको सानो आफ्नो बच्चालाई चाहिँ क्वालिटी टाइम प्रोभाइड गर्नु हो। मेबी हजुर 9 to 5 जब गरेर चाहिँ सेटिस्फाइड हुनुहुन्न। मेबी हजुर 9 to 5 जब गरिरहनु भएको छ र एज अ साइड हसलको रूपमा, सेकेन्ड सोर्स अफ इन्कमको रूपमा केही कुरा गर्न मन लागिरहेको छ। या मेबी हजुर 9 to 5 जबमा यति व्यस्त हुनुहुन्छ कि हजुरलाई टाइम दिने होइन, फ्यामिलीलाई टाइम दिने फुर्सद पनि छैन र हजुरलाई अब चाहिँ मलाई मेरो बच्चालाई, फ्यामिलीलाई टाइम दिनु छ होइन, सो that कुनै यस्तो प्लेटफर्म खोजिरहनु भएको छ। अर मेबी हजुरलाई पर्सनल ग्रोथ चाहिरहेको छ। मेबी कन्फिडेन्स बिल्ड गर्नु छ आफूलाई, maybe more time, more freedom चाहिरहेको छ। सो सबैको आफ्नै ड्रिम हुन्छ है। सो यदि ड्रिम छ हजुरको भने चाहिँ don't weight है, पर्फेक्ट टाइमको वेट नगर्नुहोस्। किनभने यदि मैले पर्फेक्ट टाइमको वेट गरेको भए आज म यहाँ हजुरसम्म हुन्थेन होला। सपनाहरू एचिभ गर्नको लागि पोसिबल छ, तर त्यो सपना एचिभ गर्नको लागि हजुरले आफूलाई चान्स दिनुपर्ने हुन्छ। सो मेरो क्वेसन, हजुरको सपनाहरू के के छन्? के त्यो सपनाहरू पुरा गर्नको लागि आफूलाई चान्स दिनुभएको छ त? त डे टु डे एक्टिभिटिजमा, डे टु डे लाइफमा चाहिँ त्यो सपना पुरा गर्नको लागि के स्टेप लिनुभएको छ? कमेन्ट गर्नुहोस् है त।